Hello student, welcome to our channel. र आज हामी क्लास 8 को बायोलोजीको first chapter living being and their स्ट्रक्चरको बारेमा पढ्न गइरहेको छौँ। र लिभिङ बिङ एन्ड their स्ट्रक्चरको बारेमा चाहिँ हामीले सेल, प्लान्ट किङडम, माइक्रो अर्ग्यानिजमको बारेमा पढ्छौँ। र आज हामीले चाहिँ सेलको बारेमा पढ्दैछौँ। जब हामीले वरिपरि हेर्छौँ नि, त्यतिखेर लिभिङ, नन लिभिङ दुइटै देख्छौँ नि त। तर अचम्मको कुरा के हो भन्दाखेरि यसलाई लिभिङ र नन लिभिङ भनेर केले छुट्याउँछ त नि? जस्तो हामी माइक्रो अर्ग्यानिजमदेखि लिएर प्लान्ट, ह्युमेनलाई लिभिङ बिङ भन्छौँ र आफ्नै वरिपरिको जुन इन्भाइरोमेन्टमा रहेको डेस्क, बोतल, बल र अरू चिजहरूलाई चाहिँ नन लिभिङ भन्छौँ। र यसको सिम्पल एन्सर हो सेल, जुन हरेक लिभिङ बिङमा हुन्छ। र सेल भनेको चाहिँ हाम्रो बडीको बिल्डिङ ब्लक्स हो। जस्तो कि हामीले घर देख्छौँ, घर बनेको हुन्छ इँटाले, त्यस्तै नै हाम्रो बडी पनि बनेको हुन्छ सेलले। र मानौँ कि हाम्रो बडीको मेन भनेको चाहिँ सेल नै भयो। जस्तो घर बन्ने बेलामा ब्लक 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 मिलेर बन्छ, त्यस्तै हाम्रो बडी बन्ने बेलामा नि सेल सेल मिलेर टिस्यु बन्छ, टिस्यु मिलेर अर्ग्यान बन्छ, त्यसरी नै हुन्छ। युनिसेलुलर अर्ग्यानिजमहरू भनेको त्यस्तो अर्ग्यानिजमहरूलाई भन्छ जुन चाहिँ एउटा मात्रै सेलले बनेको हुन्छ। तिनीहरूको सेलभित्र हुने सबै फङ्सनहरू चाहिँ एउटै सेलले मात्रै ह्यान्डल गरिराखेको हुन्छ। भने मल्टिसेलुलर अर्ग्यानिजम भनेको चाहिँ मेनी सेलले बनेको हुन्छ र तिनीहरूमध्ये पनि ग्रुप अफ पर्टिकुलर सेलको चाहिँ पर्टिकुलर फङ्सन हुन्छ। त्यो चाहिँ एउटा पर्टिकुलर फङ्सन गरे जस्तो हुने भयो। र मल्टिसेलुलर अर्ग्यानिजमको जब हामीले कुरा गर्छौँ त्यतिखेर चाहिँ छुट्टा छुट्टै काम गर्ने चाहिँ छुट्टा छुट्टै सेल प्रेजेन्ट भएको हुन्छ र ग्रुप अफ सिमिलर सेल मिलेर चाहिँ स्पेसिफिक काम गर्छ जसलाई भन्छ टिस्यु। र हामीसँग चाहिँ डिफ्रेन्ट टाइप अफ टिस्यु हुन्छ हाम्रो बडीमा र प्लान्ट र एनिमलमा पनि टिस्यु हुन्छ तिनीहरूको बडीमा, तर एनिमल टिस्युहरू चाहिँ मेड अप अफ भएको हुन्छ एनिमल सेलले बनेको हुन्छ र प्लान्ट टिस्यु बनेको हुन्छ प्लान्ट सेलले। र एनिमल सेल र प्लान्ट सेलमा मेन हुने डिफ्रेन्ट भनेको प्रेजेन्स अफ सेल वाल, जुन हामीले प्लान्ट सेलमा मात्र पाउँछौँ, जुन बनेको हुन्छ सेलुलोजले। र हामीले जब यो सेलको बारेमा पढ्दै जान्छौँ त्यतिखेर चाहिँ यो टर्महरूको बारेमा धेरै नै कन्फ्युज हुन्छ, जुन हो unicellular organism, multicellular organism, prokaryotic cell र युक्यारियोटिक सेल। यसमा चाहिँ के हो भने युनिसेलुलर अर्ग्यानिजम भनेको चाहिँ एउटा मात्र सेलले बनेको र एउटा मात्र सेल मतलब त्यो सेलभित्र हुने जुन फङ्सनहरू छ त्यो सबै चाहिँ एउटै सेलले गरेको हुन्छ, अरूले एउटैमा सबै फङ्सनहरू आए जस्तो। र मल्टिसेलुलर अर्ग्यानिजम भनेको चाहिँ धेरै सेलहरूले बनेको र प्रोक्यारियोटिक सेल भनेको चाहिँ सबभन्दा प्रिमिटिभ सेल पनि भन्छौँ। प्रिमिटिभ मतलब पहिला सुरु अकर भएको सेल, जुनमा चाहिँ प्रोक्यारियोटिक सेलले चाहिँ के गरेको हुन्छ नि युनिसेलुलर अर्ग्यानिजमलाई इन्क्लुड गरेको हुन्छ र यसमा चाहिँ सेल अर्ग्यानेल्स चाहिँ हुँदैन। सेल अर्ग्यानेल्सको बारेमा हामीले अगाडि पढ्छौँ। र युक्यारियोटिक सेल भनेको चाहिँ फाउन्ड हुन्छ सबै युनिसेलुलर र मल्टिसेलुलर दुइटैमा, जस्तो युनिसेलुलर अर्ग्यानिजममा नि पाइने भयो र मल्टिसेलुलर अर्ग्यानिजममा नि पाइने भयो र त्यसमा चाहिँ मेम्ब्रेन बाउन्ड सेल अर्ग्यानेल्सहरू पाइन्छ भनेर भन्यो।
स्टुडेन्ट्स, जब
सेल अर्ग्यानेल्सको कुरा आउँछ त्यतिखेर चाहिँ धेरै जसो चाहिँ कन्फ्युज हुने गर्नुहुन्छ हजुरहरू। जस्तो सेल अर्ग्यानेल भनेको चाहिँ मेम्ब्रेन बाउन्ड स्ट्रक्चर जुन अलरेडी सेलभित्र छ र त्यो पनि छुट्टा छुट्टै काम गर्छ, त्यो भन्दाखेरि चाहिँ धेरै कन्फ्युजन हुन्छ, किनभने हामीले त अलरेडी पढ्ने बेलामा सेलले काम गर्छ भनेर भन्छौँ नि त। अनि सेलभित्र नि छुट्टा छुट्टै कम्पार्टमेन्ट जुनले छुट्टा छुट्टै काम गर्ने हुन्छ, त्यो भनेको एक्चुअलमा के हो त नि भनेर भन्दाखेरि चाहिँ म हजुरलाई एउटा सिम्पल इक्जाम्पल बुझाउँछु है, बुझाउँछु। जस्तो मानौँ एउटा फ्याक्ट्री छ, फ्याक्ट्रीभित्र चाहिँ छुट्टा छुट्टै डिपार्टमेन्ट हुन्छ, हजुरहरूलाई नै थाहा, जसमा एउटा हुन्छ म्यानेजिङको लागि, अर्को हुन्छ वर्करको, अर्को हुन्छ क्लिनर्सको र एउटा चाहिँ जसले चाहिँ वर्करको बारेमा सुन्ने, जस्तो युनियनहरू, त्यस्तै सोचौँ है। र त्यस्तो हुँदाखेरि चाहिँ के हुन्छ भने हजुरले याद गर्नुहुन्छ कि म्यानेजरहरू जुन छन् तिनीहरूले चाहिँ क्लाइन्टहरूलाई ह्यान्डल गर्छन् र यो चाहिँ मानौँ एउटा कपडाको फ्याक्ट्री हो भनेर, र त्यो कपडाको फ्याक्ट्रीमा चाहिँ कपडा बनाउने काम कसले गर्छ? वर्करले काम गर्छ। र म्यानेजिङको काम कसले गर्छ? जसले क्लाइन्टहरू ह्यान्डल गर्ने यताउता त्यो काम गर्छ म्यानेजरले।
र क्लिनर्सको काम के हुन्छ? त्यो जुन फ्याक्ट्री छ सफा राख्ने यताउता। र वर्कर युनियनहरू जस्तोको काम के हुन्छ? जुनमा चाहिँ वर्करलाई केही प्रब्लम भएको छ भने चाहिँ तिनीहरूले आएर उनीहरूसँग कन्ट्याक्ट गरून् र यिनीहरूले यसको हेल्प गरून् भनेर। त्यस्तै सेल अर्ग्यानिजम नि यस्तो हो कि यो जस्तो म्यानेजिङ वर्करको, क्लिनरको, अनि त्यसपछि यो युनियनको छ नि, त्यस्तै त्यस्तै काम हुन्छ। कहिले नै हजुरले देख्नु भएको र वर्करले गएर म्यानेज गरेको काम नै, क्लिनरले कहिले गएर म्यानेज गरेको काम नै, न त म्यानेजरले आएर वर्कर या क्लिनरको काम गर्छ, त्यस्तै नै हो। र सेल अर्ग्यानिजममा नि के हुन्छ भने छुट्टा छुट्टै, जस्तो यो हामीले प्लाज्मा मेम्ब्रेन देख्यौँ, साइटोप्लाज्म, न्युक्लियस, यिनीहरू सबैको आफ्नो काम हुन्छ र जस्तो यो छुट्टै च्याम्बरमा त्यस्तै च्याम्बरमा यिनीहरू हुन्छन्। र सेल अर्ग्यानिजमको सिम्पल्ली हामीले डेफिनेसन हेऱ्यौँ भने के हो? Are small structure within the cytoplasm that carried out function necessary to maintain the balance in every activities like homeostasis in the cell भन्ने हो। र यिनीहरू चाहिँ धेरै प्रोसेसमा इन्भल्भ हुन्छन्, जस्तो कि energy production, building protein and secretion, destroying toxin जुन सेलमा प्रड्युस भएको है, सेलमा एउटा सेलमा प्रड्युस भएको टक्सिनहरूलाई रिमुभ गर्ने या फेरि एक्सटर्नल सिग्नलहरूलाई चाहिँ रेस्पोन्ड गर्ने काम हुन्छ। यिनीहरूले चाहिँ कोअर्डिनेट गरेको हुन्छ function, efficiency for the normal functioning of the cell. Normal functioning of the cell जुन छ त्यसको लागि चाहिँ कोअर्डिनेट गरेर फङ्सन गर्ने काम नै कसको हुन्छ? सेल अर्ग्यानिजमको हुन्छ। र यो जुन plasma membrane, cytoplasm, nucleus, endoplasmic reticulum, mitochondria, plastid, ribosome, Golgi complex, vacuole र लाइजोजोम छ, यिनीहरू सबै सेल अर्ग्यानिजममा पर्छ र यिनीहरूको बारेमा चाहिँ अब हामीले छुट्टा छुट्टीलाई चाहिँ डिटेलमा पढ्ने गर्छौँ। र जब हामीले सेल अर्ग्यानिजमको बारेमा कुरा गर्छौँ त्यतिखेर चाहिँ पहिला सुरु हामीले प्लाज्मा मेम्ब्रेनको बारेमा भन्छौँ। प्लाज्मा मेम्ब्रेन भन्ने बित्तिकै चाहिँ यसलाई सेल मेम्ब्रेन पनि भन्छ र साइटोप्लाज्मिक मेम्ब्रेन पनि भन्छ। जस्तो हामीले यो भयो प्लान्ट सेल मानौँ, यो प्लान्ट सेल भयो र एनिमल सेल भयो। यहाँभित्र जुन प्रेजेन्ट हुन्छ त्यो फ्लुइड या लिक्विडलाई चाहिँ हामीले साइटोप्लाज्म भन्छौँ। दुइटै एनिमल र यो प्लान्ट र अनि एनिमल सेलमा प्रेजेन्ट हुने। र के हुन्छ भने त्यही साइटोप्लाज्म प्रेजेन्ट भएको र त्यसलाई कभर गर्ने मेम्ब्रेन भएको भएर चाहिँ यसलाई साइटोप्लाज्मिक मेम्ब्रेन भनेर भनेको है। र यो चाहिँ जुन साइटोप्लाज्मिक मेम्ब्रेन छ, यो वाला मेम्ब्रेन, यिनीहरू चाहिँ के हुन्छ भन्दाखेरि सेमी पर्मिएबल या फेरि सेलेक्टिभली पर्मिएबल हुन्छ भनेर भन्छ। यो सेमी पर्मिएबल या सेलेक्टिभली पर्मिएबल मेम्ब्रेन भनेको चाहिँ कस्तो मेम्ब्रेन हो भने यिनीहरूले चाहिँ त्यस्तो मोलिक्युलहरूलाई मात्र अलाउ गर्छ जस्तो कि वाटर र रेस्पिरेटरी ग्यासेस मोलिक्युलहरू चाहिँ भित्र जान पाउने भयो, तर अरू मोलिक्युलहरू चाहिँ यो भित्र जान नि मिलेन र बाहिरपट्टि आउन नि मिल्दैन। र यसको फङ्सन चाहिँ semi permeable membrane by permitting the entry of selective material in and out of the cell according to the requirement of cell भने नि सेललाई जस्तो चाहिने भयो, जस्तो भन्यौँ नि हामीले वाटर, रेस्पिरेटरी ग्यासेस, तिनीहरू मात्रै यहाँभित्रपट्टि आउन मिल्ने भयो किनभने सेलको रिक्वायरमेन्ट अनुसार, तर योबाट आउने जाने गर्न चाहिँ अरू मोलिक्युलहरू चाहिँ मिल्ने भएन। र प्लाज्मा मेम्ब्रेन चाहिँ प्रेजेन्ट भएको हुन्छ प्लान्ट र एनिमल सेलमा, जस्तो प्लान्ट सेलमा भयो, अर्को एनिमल सेलमा। र त्यस्तै चाहिँ एनिमल सेलमा चाहिँ सेल मेम्ब्रेनले चाहिँ सेप र protecting inner content of the cell गरेको हुन्छ भने प्लान्ट सेलको केसमा चाहिँ प्लाज्मा मेम्ब्रेन चाहिँ सेल वालभित्रपट्टि रहेको हुन्छ। यसलाई चाहिँ बाहिरतिरबाट चाहिँ सेल वालले पहिला सेल वाल, त्यसपछि बल्ल सेल मेम्ब्रेन गरेर आउने गरेको हुन्छ। साइटोप्लाज्म भने चाहिँ अघि नै हामीले साइटोप्लाज्मिक मेम्ब्रेनको बारेमा कुरा गऱ्यौँ, जुनलाई हामीले सेल मेम्ब्रेन पनि भन्छौँ। साइटोप्लाज्म भनेको चाहिँ यो मेम्ब्रेनभित्र जुन प्रेजेन्ट हुन्छ यो लिक्विड फ्लुइड, जुन अघि हामीले कुरा गर्थ्यौँ, त्यस्तै त्यो जेली लाइक सब्सटेन्स हो। यो चाहिँ जेली लाइक हुन्छ, जस्तो हामीले नर्मली खाइरहेको हुन्छौँ नि जेलीहरू, त्यस्तै जेली लाइक सब्सटेन्स हो जुन चाहिँ सेल मेम्ब्रेन र अनि न्युक्लियसको बिचमा मात्र पाइन्छ। यहाँभरि सराउन्ड गर्ने के हुने भयो? यो भयो साइटोप्लाज्मिक। र साइटोप्लाज्मको सबभन्दा मेन इम्पोर्टेन्ट कस्तो हुन्छ भने यो साइटोप्लाज्ममा जुन एनिमल सेलमा छ, यसमा चाहिँ सबै सेल अर्ग्यानेल्स जुन हामीले पढ्छौँ तिनीहरू चाहिँ इम्बिडेड हुन्छ, मतलब यहीँ रहेको हुन्छ। र साइटोप्लाज्म चाहिँ प्रेजेन्ट भएको हुन्छ बोथ एनिमल र प्लान्ट सेलमा।
सेल अर्ग्यानेल्सले कन्टेन गरेको हुन्छ enzyme controlling the metabolic activities। भनेको चाहिँ कस्तो भने सेल अर्ग्यानेल्सले चाहिँ इन्जाइम्स मतलब सबस्टेन्स, जस्तो कि प्रोटिन हुन्छ नि, जुनले चाहिँ प्लान्ट र एनिमलको ग्रोथमा हेल्प गरेको हुन्छ, त्यसलाई हामीले इन्जाइम्स भन्छौँ। र मेटाबोलिक एक्टिभिटिज भनेको चाहिँ मेटाबोलिजम हुन्छ। जस्तो मेटाबोलिजम भनेको चाहिँ हाम्रो बडीभित्र जुन केमिकल रियाक्सन हुन्छ र केमिकल रियाक्सनबाट चाहिँ हामीलाई चाहिँ एनर्जी पाउनुपर्छ, त्यस्तो एक्टिभिटिजहरूलाई चाहिँ मेटाबोलिक एक्टिभिटिज भनेर भन्छ। र साइटोप्लाजम चाहिँ मेनली कम्पोज भएको हुन्छ वाटर, अर्ग्यानिक, इनअर्ग्यानिक कम्पाउन्डले। र अर्ग्यानिक र इनअर्ग्यानिक कम्पाउन्डको कुरा गर्दाखेरि चाहिँ अर्ग्यानिक कम्पाउन्ड भनेको चाहिँ जुन हामीले लिभिङ अर्ग्यानिजमबाट पाउँछौँ त्यसलाई अर्ग्यानिक भन्छौँ र नन लिभिङ कम्पोनेन्टहरूबाट पाउनेलाई चाहिँ इनअर्ग्यानिक कम्पाउन्ड भन्छ। अर्ग्यानिकमा चाहिँ स्पेसली फ्याट, कार्बोहाइड्रेट पर्छ भने इनअर्ग्यानिकमा सल्ट, जस्तो त्यो चाहिँ इक्जाम्पलमा भयो, होइन? र यो अर्ग्यानेल्सहरू चाहिँ site for the most of the chemical reaction within the cell भनेर भन्यो। यो जुन अर्ग्यानेल्सहरू जुन हामीले अघि कुरा गऱ्यौँ, त्योभित्र चाहिँ केमिकल रियाक्सन हुन्छ, जुनले चाहिँ सेलको लागि, सेलको मेटाबोलिजमलाई हेल्प गर्छ। र हामीले थर्डमा पढ्छौँ न्युक्लियसको बारेमा। न्युक्लियस भनेको चाहिँ double membrane organelles found in all eukaryotic cell भनेर भन्छ। जस्तो हामीले अघि नै कुरा गऱ्यौँ, प्रोक्यारियोटिकहरूमा चाहिँ न्युक्लियस चाहिँ टूवाला पाइँदैन भनेर। त्यसको मेन कारण के हो भने त्यो जुन प्रोक्यारियोटिकहरूमा पाइने न्युक्लियस हुन्छ, त्यसलाई चाहिँ हामीले भन्छौँ न्युक्लियोइड, जुनमा चाहिँ मेम्ब्रेन हुँदैन। र यो चाहिँ युक्यारियोटिक सेलमा पाइने जुन न्युक्लियस छ, तिनीहरूमा चाहिँ डबल मेम्ब्रेन अर्ग्यानेल्सहरू पाइन्छ। मतलब डबल मेम्ब्रेन भएको कारणले सेल अर्ग्यानेल्स जुन हामीले भनेर पढ्थ्यौँ नि, त्यस्तै। By structure, nucleus is dark, round, surrounded by nuclear membrane भयो। त्यो स्ट्रक्चर वाइज चाहिँ त्यो डार्क हुने भयो, round, surrounded by nuclear membrane। र यसको पोरस मेम्ब्रेन हुन्छ। Porous membrane like cell membrane भन्ने चाहिँ यसमा चाहिँ के हुन्छ भने यसले नि सेल मेम्ब्रेन जस्तै कुनै कुनै स्पेसिफिक मोलिक्युलहरूलाई अलाउ गर्ने भयो आउन र बाहिर निकाल्न, तर सबैलाई अलाउ गर्ने भएन। It is the largest organelle which function as the control center of cellular activities and the storehouse of cell DNA। भनेको के हो भने हामीले जस्तो देखिरहेको हुन्छौँ नि, पेरेन्ट्स जस्तै अफस्प्रिङ, मतलब जस्तो पेरेन्ट्स हुन्छ त्यस्तै छोरछोरी, त्यो सबै त्यो कन्ट्रोल गर्ने जुन छ नि, त्यो कुन क्यारेक्टरिस्टिक पेरेन्ट्सको अफस्प्रिङ मतलब छोरछोरीमा जान्छ, त्यो सबै कन्ट्रोल गर्ने मेन सेन्टर भनेकै न्युक्लियस हो, जहाँ सेलुलर एक्टिभिटिज नै हुने भयो र डिएनए पनि सेलको store house of cell DNA भनेर भन्छ। र अब चाहिँ हामीले एकदम न्युक्लियसको इम्पोर्टेन्ट पार्टको बारेमा पढ्न गइराखेको छौँ। र मानौँ यो न्युक्लियस भयो। न्युक्लियसभित्र चाहिँ एकदम धेरै सानो सानो टाइनी स्फेरिकल चाहिँ ओली हुन्छ। न्युक्लियोली प्लुरलमा र सिङ्गुलरमा चाहिँ न्युक्लियोलस पनि भनेर भन्छौँ हामीले। र यो न्युक्लियोली जुन छ, त्यसले चाहिँ कन्सिस्ट गरेको हुन्छ थ्रेड लाइक स्ट्रक्चर, जुनलाई हामीले के भन्छ? क्रोमोजोम। र यो क्रोमोजोममा नि यस्तो डबल स्ट्र्यान्डेड डिएनए हुन्छ, जसको सेगमेन्टलाई हामीले जिन भनेर भन्छौँ। र यो जिन चाहिँ हेरिडिटरी युनिट भन्छ। जस्तो मैले हजुरहरूलाई पहिले नै इक्जाम्पल दिएँ कि न्युक्लियसले चाहिँ कन्ट्रोल युनिट जसरी काम गरेको हुन्छ भनेर, र त्यो कन्ट्रोल युनिट भनेकै यही हो। न्युक्लियसभित्र चाहिँ न्युक्लियोली हुन्छ, एकदम सानो सानो धेरै टाइनी स्फेरिकल न्युक्लियोली भन्ने, र त्यो न्युक्लियोलीभित्र पनि थ्रेड लाइक थिन स्ट्रक्चर हुन्छ, जसलाई हामीले क्रोमोजोम भन्छौँ। क्रोमोजोमले कन्सिस्ट गरेको हुन्छ डबल स्ट्र्यान्डेड डिएनए, र त्यो डिएनएको सेगमेन्टलाई हामीले जिन भन्छौँ। र यो सेगमेन्ट अफ जिनलाई चाहिँ हामीले हेरिडिटरी युनिट भनेर भन्छौँ, किनभने यसले चाहिँ पेरेन्ट्समा भएको जुन क्यारेक्टरिस्टिक मतलब गुणहरू छ, जस्तो कालो, गोरो, अग्लो, होचो, त्यो सबै चाहिँ आफ्नो छोरछोरीमा जाने कि नै भनेर चाहिँ हेर्ने काम चाहिँ यसकै हुन्छ, त्यो ट्रान्सफर गर्ने छोरछोरीमा। त्यही कारणले चाहिँ यसलाई जिनलाई चाहिँ हेरिडिटरी युनिट भनेर भन्छ। त्यस्तै विदिन the nucleus, न्युक्लियसभित्र चाहिँ टाइनी स्फेरिकल बडिज हुन्छ, जसलाई हामीले न्युक्लियोली भन्ने भन्छौँ र यसले चाहिँ क्यारिज गरेको हुन्छ इसेन्सियल स्ट्रक्चर, जसलाई क्रोमोजोम भन्ने भन्छौँ। र क्रोमोजोमहरू चाहिँ थिन थ्रेड लाइक स्ट्रक्चर हुन्छ, जुनले क्यारी गरेको हुन्छ एनदर इम्पोर्टेन्ट स्ट्रक्चर, जसलाई जिन भन्छ। यसको चाहिँ यहाँ थोरै फिगर बनाएर बुझाउँ। जस्तो पहिला चाहिँ सेलभित्र चाहिँ न्युक्लियस हुनुभयो र न्युक्लियसभित्र पनि यो जुन यो चाहिँ क्रोमोजोम हुनुभयो र क्रोमोजोम चाहिँ थिन थ्रेड लाइक स्ट्रक्चर हुनुभयो यसको यहाँभित्रपट्टि, जसले चाहिँ डबल स्ट्रान्डेड डिएनए कन्सिस्ट गरेको हुन्छ। र त्यो डबल स्ट्रान्डेड डिएनएकोलाई एक सेगमेन्टलाई चाहिँ हामीले जिन भनेर भन्छौँ, जुन चाहिँ हेरिडिटरी युनिट हो।